लोकेसनमा आइसकेको छौँ है। यहाँ हेर्नु मेरो छोरी, छोरी। छोरी चाहिँ हामीसँगै बसिरहेको छ हेर्नु नि, जान पनि मान्दैन।
के हुन्छ?
हजुर।
यता?
हजुर। ल गाइस, अब चाहिँ हामी जाँदैछौँ कहाँ अरे भाइ?
पौडी खेल्न।
रिकेश चाहिँ आइसकेको छ यहाँनिर।
चाहिन्छ यहाँ।
Hello everyone, welcome back to Rinchen Vlogs. अनि आज चाहिँ हामी कहाँ गइरहेको छ भन्दाखेरि चाहिँ सिटोङ है, आफ्टर लङ टाइम। अनि हामी को को जाँदैछ भन्दाखेरि चाहिँ तपाईँहरूलाई अहिले एकछिनमा भेटाउने छु। खास चाहिँ आज चाहिँ म राबङ्ला जानेवाला थिएँ है, आमाहरूलाई लगेर। अनि फेरि हाम्रो चाहिँ एउटा के कारणले हामी जानु सकेन भन्दाखेरि चाहिँ तपाईँहरूलाई नेक्स्ट भिडियोमा भन्ने छु। आज चाहिँ हामी चाहिँ जाँदैछ सिटोङ है। अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ फ्युल हाल्नु है, फ्युल चाहिँ लोड गरिहाल्नु पऱ्यो नि त हो। त्यहाँबाट चाहिँ आरामसे हामी जाने। आज चाहिँ हाम्रो स्टे त्यहीँनिर हुन्छ है। भिडियो नबनाएको पनि धेरै भएको थियो नि त है गाइस, अनि त्यसले गर्दाखेरि अब अहिले हाम्रो राइड पनि राम्रो भएको छैन। अब राइड छिटै हुन्छ है। ओके, त्यसो भए फ्युल हालिहाल्छु, त्यहाँबाट भेटौँ होला है। ल गाइस, हामीसँग चाहिँ को को जोडिसकेको छ भन्दाखेरि चाहिँ यहाँ अलिफ है, यहाँ दिपेन, अनि यहाँ भक्त, यहाँ हाम्रो बेटा पनि छ छोटे।
Oh, hey guys, मेरो भाइ।
अस्ति पनि गएको थियो होइन तिमीहरू कि गएन?
कहाँ?
सिटोङ।
गएन।
हामी जोगीघाट पहिला गएको थियो नि, त्यहाँबाट गएको छैन तिमीहरू कि गयो नि है?
निकै गइसकेन।
गइसक्यो नि है।
जोगीघाट 3 खेप।
ल ओके गाइस, आज चाहिँ हामी रिकेश भाइको होमस्टेमा बस्नेछ। रिकेश भाइ चाहिँ अहिले कालिम्पोङमा रहेछ नि त, टुरिस्ट लगेर गएको छ। सो हेरौँ है, अनि अहिले बेलुका के के हुनेछ। अनि आज चाहिँ हामी मङ्पू भएर जाँदैछ नि त यहाँनिर। हामी चाहिँ भर्खरै 3 माइल क्रस भइसक्यो। अहिले चाहिँ हामी चाहिँ रन्चु भ्याली आइपुग्न आँटेको छ है। अनि तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँनिर एकदम पिस छ क्या यो जग्गा चाहिँ, तर अब बेलुका हिँड्नु चाहिँ आँट आउँदैन यो बाटो, त्यस्तो छ क्या। अनि आज चाहिँ हामी को भेटाउन गइरहेको छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई एकछिनमा देखाउने छु है तल। हामी चाहिँ खास सिटोङ चाहिँ उताबाट जानु आँटेको थियो होइन, तपाईँको त्यहाँबाट चाहिँ अलिक टाढो पर्छ, अफ रोड पनि छ नि त उता सुनादाबाट चाहिँ है। अनि त्यही भएर चाहिँ हामी चाहिँ यहीँबाट गएको है। यहाँबाट चाहिँ अब सिधै पहिला मङ्पू पुग्छ हामी, त्यहाँबाट जोगीघाट त्यहीँ माथिपट्टितिर हो नि त। अन्त के छ केटा हो हालखबर भनिदेऊ।
के छ
हाम्रो केटाहरूलाई चाहिँ कङ्ग्रेचुलेसन है, मैले अस्ति नै भनिसकेको छु है, उहाँहरूले चाहिँ 1 मिलियन हिट गरिसकेको छ। अनि त्यही हो, सजिलो कुरा होइन है गाइस। ल भनिदेऊ।
र हाम्रो रिन्चेन दादाको है छोरी भेट्नु गइरहेको छौँ। अनि अब हेरौँ के गर्दो रहेछ छोरी। पापा
बिहा हिजो अस्ति गरेको तर निकै ठुलो भइसक्यो छोरी चाहिँ।
तर पापा चाहिँ अहिले गाडी कुदाउनु हुँदैछ।
त्यही त है। अनि केटा कस्तो लागिरहेको छ 1 मिलियन हिट गरेर?
अब एकदमै खुसी लागिरहेको
खुसी लागिरहेको छ।
ठिकै हो गाइस है, उहाँहरूले चाहिँ अब धेरै मिहिनेत गरेको छ नि त यहाँसम्म आउनुको लागि। अब उहाँहरूलाई हेटर्स पनि छ, हुन्छै हुन्छ आफ्नो हेटर्स त है, तर धेरैजनाले माया गरिरहेको छ। किन भन्दाखेरि जब राम्रो मान्छेले काम गर्छ नि नराम्रो भन्ने निक्लिन्छ क्या अब आरिस गर्नेहरू होइन, किनभने उहाँहरूले एउटा होइन हँसाइरहेको छ मान्छेहरूलाई। अहिलेसम्म नराम्रो केही वर्डिङ नगरी नै उनीहरूले है यहाँसम्म आइपुगेको छ नि त। अनि अहिले चाहिँ हाम्रो कतिजना चाहिँ अब त्यही हो है, अगाडि बढ्दै गएपछि खै के हुन्छ हुन्छ नराम्रो निक्लिहाल्छ उनीहरूको के के हुन्छ, तर त्यो रेस्पेक्ट गर्नुपर्छ एकअर्कामा, किनभने हाम्रै गाउँले भाइहरू हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब देश विदेशतिर चिनिरहेको छ होइन, त्यही खुसी लाग्छ कि अब हामी त एउटा फ्यामिली जस्तै हो नि त। अब पहिलातिर त हामी साथमै हुन्थ्यो है, अनि अहिले पनि हुन्छ, तर अब अहिले त कस्तो भयो आफ्नो अब बिजनेस पनि गर्नु पऱ्यो, केटाहरू पनि आफ्नै उयसमा हुन्छ। तर अब टाइम टाइममा चाहिँ हामी यसरी कोही बेला रिल्याक्स गर्नु चाहिँ निक्लिन्छ नि त, होइन बेटा?
सही हो, सही।
ले बेटा।
ले बेटा है, अगाडि गाडीमा हेर्दै गयो बेटा। अहिले फेरि एकैचोटि आँखा खोल्दा हस्पिटलतिर छ नि त, रट्टी भयो नि फेरि। अब भक्ते।
एकदम सही कुरा हो दादा।
राति चाहिँ हिँड्नु सक्दैन त्यो बाटो।
ल गाइस, हामी चाहिँ अब लोकेसनमा आइसकेको छौँ है। अब चाहिँ तपाईँहरूलाई देखाउने छु। बोलाउँदैछ यिनीहरू।
नेपाल रोडहरू कुनै
बाइक त गइदियो आज त।
काम नै गर्दा।
ओ छोरी आइज, ओ छोरी ल। ल गाइस, छैन रहेछ छोरी हो, सधैँ चाहिँ आइहाल्छ नि त बोलाउँदा, आज आएको नै छैन। आज हामीले भेटाएन गाइस हो। ठिकै छ, अब आएको बेलामा चाहिँ भेटिराखौँ भनेको थियो नि त, छैन रहेछ। के भयो भन्दाखेरि चाहिँ अहिले चाहिँ त्यहाँ खाना दिनु बन्द गरेको रहेछ नि, त्यहाँ लेखिरहेको रहेछ गाइस है। त्यसले गर्दा पनि होला अहिले खाना नदिएर चाहिँ यिनीहरू तल तल गयो होला क्या है। अनि म चाहिँ के भन्छु भन्दाखेरि हुनु त अब जनावरलाई नदिएको नै राम्रो हो भन्छ, अब लेखिरहेको छ त्यहाँनिर मान्छेहरू टोक्छ भनेर है।
तर यस्तो हो कि मेरो हिसाबमा त के भन्दाखेरि यिनीहरूलाई चाहिँ यहीँ ठिक थियो नि त यो जग्गामा, मलाई लाग्छ कि अब मेरो थ्रुबाट खालि है, मैले नराम्रो भनेको होइन गाइस है। किनभने यिनीहरूले खाना नपाएर फेरि गाउँ गाउँमा छिर्यो भने चाहिँ एक दुईवटा त सिधा छ, बाँकी अरू चाहिँ टोक्ने खालके छ नि त। त्यसले गर्दाखेरि चाहिँ गाउँतिर पसेर घरतिर टोक्नु सक्छ नि त नानीहरूलाई, त्यसले गर्दा झन् प्रब्लम हुन्छ। तर यिनीहरूलाई यहीँ भए चाहिँ ठिकै हुन्थ्यो नि त, अरू बेला चाहिँ प्रायः यिनीहरू यहीँ हुन्थ्यो कि यही माथितिर नै हुन्थ्यो। अनि अहिले चाहिँ अब जस्तै खाना नपाएर चाहिँ गाउँतिर छिर्छ नि त है भाइ, गाउँघरमा छिरेर भरे टोकिदिन्छ हो, त्यस्तो लाग्यो अब मेरो पोइन्टबाट चाहिँ है। अब नराम्रो नसोच्नुहोस् होला गाइस है, मेरो सोचाइ खालि हो। ल गाइस यहाँ लेखिरहेको छ यो छोरीकै हो है नक्सा, मैले जुन चाहिँ छोरी भन्छ, do not feed the wild animal and but it may change their nature food habit भन्दैछ है। ऊ आयो आयो आइ आइ आयो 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 आइज ल छोरी आइज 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 खोलिदिन्छु, आइज यहाँ आइज यहाँ आइज,
आयो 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 आयो, लास्टमा आइदिएछ नि हाम्रो।
आम्बो
ए हो रिन्छेन दाको छोरी चाहिँ, ओ रिन्छेन दाको छोरी चाहिँ एकदम भेटाइ भयो।
आम्बो आइज आइज, यो पक्रान एकछिन पक्रान, ठिकै आयो नि ल आइज आइज
ओ डोली लु पापा यता छ, पापा यहाँ छ, ऊ छोरी यता छ, ऊ हात भएर ऊ
आइज यहाँ आइज यहाँ आइज
यिनीहरूले यो राख्छ नि यस्तोमा राखिकन खान्छ यिनीहरूले। आम्मा यो चाहिँ मान्छेसँग पनि पुरा उयो हुँदो रहेछ। तर लु पक्रिनु त, यो
छोरी।
यहीँ बसेर खाँदैछ हाम्रो।
पक्रिनु न त।
पहिला पहिला पनि भेटेको थियौँ है।
यहाँ हेर्नु मेरो छोरी गाइस, छोरी
यो चाहिँ पुरा
अर्को
अलिक बोक्रा खान्छ कहाँ केराहरू खाँदो रहेछ त्यो।
ल तान, ल ल ल ल तान, कस्तो सिधा छ र।
एउटा केरा दिउँ ल।
आम्फो भित्रमा यसको ऊ गाँड फुल्लेको ऊ
ल आयो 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 आयो।
लाग्दिहाल्यो।
अलिक उता जाइ, त्यसको उयो होला नि त यो बुइया
उतापट्टि जानु न हौ।
पापा त
छिरिहाल न, छिरिहाल त।
पापा त
यो ढिँडो साह्रै बेहोरा खत्तम छ नि त यसको सालाको।
पापा त थुक्का, पापा त।
बस्दै हेर न।
गाडीभित्र आइदिनु।
ल
गाडीमा आइदिइहाल्छ।
र ढेँडो चाहिँ हाम्रो गाडीभित्र आएको छ। ढेँडो होइन, यो छोरी हो हाम्रो प्यारो छोरी।
छोरी
जहिले मान्छे खानाहरू खान्छ हो, यता
ल डल्लै लैजा ल।
आए
डरै लाग्छ फेरि अर्को।
हाम्रो गाडीमा आउँछ यसरी छोरी।
यो चाहिँ मान्छ नि त, अरूहरू त खेदिन्छ नि।
छोरी चाहिँ हामीसँगै बसिरहेको छैन नि, जान पनि मान्दैन यो, खाएको खाएको छ हो, दिएको दिएको छ यसले। यसको छोरीको छोरी हो,
छोरी छोरी बाहिर।
कहिले सक्छ होला अब यसले है। अब पनि भित्र हालेछ हामी, जानै मानेको छैन हेर्नु नै, हाम्रै छेउमा बसिरहेको छ है।
छोरीको पनि बेहोरा त अलिक।
है छोरी
लु जाउँ सबैजना।
कस्तो माया लाग्दछ गाइस हेर्नु नै।
माया लाग्दो।
हामी चाहिँ अब यहाँबाट निक्लिसक्यो है, त्यो भित्र पसेपछि चाहिँ निक्लिनु मान्दैन नि त, निकाल्नु साह्रो पर्छ नि त।
पापाले छोरी भेटिहाल्यो।
झोलाहरू खोजालेर गरिदिएको है केटाहरूको, झन्डै ब्रसहरू निकाल्यो नि केटाहरू,
धन्न दादाको जग्गु कटु टोक्दैन नि।
कच्छाहरू झन्डै उठाइदिनु भएको थियो। ठिकै छ, अब चाहिँ हामी यहाँबाट मङ्पू जानेछौँ, त्यहाँबाट चाहिँ फेरि ओह्रालो है जोगीघाट। होइन छैन नै सोचेको थिएँ, अचानक आइदियो है एन्ट्री है, देख्यौ त्यहाँ हामी त त्यहाँ पो देखाउँदै थियो, के बोल्दै थियो बिर्स्यो त्यहाँ। हामी चाहिँ आइसकेको छौँ मङ्पू, आफ्टर लङ टाइम आएको क्या मङ्पू है। अब यहाँबाट चाहिँ हामी राइट पस्नु पऱ्यो नि त यहाँ अगाडिदेखि। मङ्पूमा पनि धेरै यादगार छ क्या, पहिला हामी धेरै बसेको नि त यहाँ है प्रोग्रामतिर। आइपुगिसक्यो जोगीघाट। यति साह्रो गरम रहेछ कि यहाँ, आम्बो अब डल्लै भेषमा खालि बसाइ हुन्छ, माथि चाहिँ चिसो थियो नि त है।
आइपुग्यौँ हामी त, आइपुग्यौँ।
यहाँ हेर्नु सक्नुहुन्छ है के बनिएको यो चाहिँ है, गेट बनिँदो रहेछ।
कहाँ छ तपाईँ?
यस हाम्रो दिपेश दा है, ठिकै हुनुहुन्छ? धेरै पछि हामी भेट भइरहेको छ। सुतिराख्नु भएको छ क्या हो?
एकछिन खानासाना खाएर रेस्ट गर्दै रेस्ट।
ए हजुर हजुर, गरम रहेछ त यता है। आम्मामा हजुर हुन्छ हुन्छ।
अलिक गरमै छ। आउनु बस न।
ल गाइस गरम चाहिँ दामी छ क्या, यहाँ आएर खोला खेल्नु चाहिँ मजा आउँछ। अब चाहिँ हामी जानुपर्ने चाहिँ यहाँबाट उकालो है। कसको?
झर्दैन रहेछ।
झन् कति मैले यहाँबाट उकालो नि दादा।
राइट।
यो साइड पनि पुरै रहेछ होमस्टे है। यहीँ राख्नु,
होइन, भित्रै पस्छ त गाडी।
ए भित्र हाल्नु हुन्छ हुन्छ। ए सिटङ भाइ river side cottage.
यस के छ?
यस यस एकदम आज यता आएको नि घुम्दै।
ठिकै हुनुहुन्छ यता?
हजुर हजुर यस। ऊ केटाहरू पनि आएको छ, भक्तेहरू।
खोइ भक्ति आएको छ?
अँ छ त, पाउनु नि। ल गाइस हाम्रो फ्यामिलीहरू पनि भेटिसक्यो। अनि भाइको त यहाँ रहेछ नि त, मैले भिडियोमा खालि देखेको भाइको। त्यो लट्टे त केटाहरू त। आजको हाम्रो रुम चाहिँ तपाईँहरूलाई देखाउने छु है। यहाँनिर चाहिँ हाम्रो आजको स्टे चाहिँ यता हुनेछ। अनि म के गर्छु भन्दाखेरि चाहिँ अब एकछिन रेस्ट गर्ने है, खाना रेडी हुँदैछ हाम्रो, त्यो खाएपछि चाहिँ त्यहाँबाट मजाले खोलाहरू जाने, यताउता खेल्ने, त्यहाँबाट चाहिँ आज स्टे त यतै हुन्छ। अनि अहिले फेरि घुम्नु पनि जानु पर्ला है। झालमुडी लिएर चाहिँ मार्नु बनाएको अब चाहिँ हामी खाना खाइहाल्ने फटाफट है। त्यहाँबाट कहाँ लान्छ केटाहरूले हेरौँ। ल गाइस लोकल भन्दै थियो नि त, म चाहिँ लोकल खाँदिनँ नि चिकन होइन। लास्टमा चाहिँ अन्डा करी अनि कोपी दाल, यो चाहिँ मेरो फेभरेट हो नि त। ल फटाफट खानु है, मजाले खाऊ केटा हो।
Okay guys.
ल सुरु गरेँ गाइस। त्यो हेब्बी पिरो रहेछ नि त झालमुडी, मैले हालिदिएको नि त, फेरि पिरो छैन भने मजा आउँदैन नि त होइन।
खोर्सानी हालेपछि पिरो हुन्छ नि।
खाना चाहिँ एकदमै टेस्टी थियो है। केटाहरूले चाहिँ मासु भात ज्यादा खान्छ नि त, म त भेज खान्छु नि त हो, त्यसले गर्दाखेरि चाहिँ मजा आयो खाना खानु। ल गाइस अब चाहिँ हामी जाँदैछौँ कहाँ अरे भाइ?
पौडी खेल्नु।
पौडी खेलौँ है, तर गहिरो छ भने चाहिँ नखेल्ने।
पौडी
अनि हाम्रो केटाहरू चाहिँ रेस गरिरहेको छ नि त अरू चाहिँ हो।
अब यत्रो लिङ्गो बासहरू पनि अब पौडी खेल्दिनँ भनेपछि त अब हामी जस्तो पुर्को के गर्नु होला, झुन्डाएर मऱ्यो पनि भयो नि।
यहाँबाट जान्छ यहाँ हाम्रो भाइहरू है।
कहाँबाट खान्छ? यहाँबाट खान्छ खान्छ कहाँबाट?
कति टाढो यहाँबाट, कति गहिरो होला भाइ हामी जाँदै हेरेको?
यहाँबाट उहीँ पढाऊ। दादा डुब्छ?
त्यहाँ कति म त नगएको धेरै भयो, त्यहाँ नगएको
डुब्छु म, डुब्नेमा चाहिँ नखेल्नु मलाई।
होइन दादा डुब्छ।
थाहा भएन, उहाँलाई थाहा होला।
यहाँ हाम्रो दाहरू पनि छ है।
म त खेल्छु नि जतिकै गएर म
गहिरोमा त खेल्नु हुँदैन नि उपद्र।
हानिदिने हो है।
बगुवा चाहिँ नहोस् बास। बगुवाले त पाप कमाउँछ नि त।
यो पनि होमस्टे हो,
यो त होमस्टे होइन कि,
गइगया कति खेप भइसक्यो
दामी रहेछ नि जग्गा है, मिलायो भने त है।
यो चाहिँ मिलायो भने चाहिँ हुन्छ अलिकति।
यो वरिपरि उयो बनायो भने त दामी हुने रहेछ।
हजुर,
हजुर
एज कति पुग्यो?
यहाँ चाहिँ मेरै हो कि,
मेरो 18।
ए तपाईँको हो?
तर यहाँ टाइम नपाएर चाहिँ अब अलिकति।
यहाँ मालिक त यहीँ रहेछ नि त। यतिको जग्गा चाहिँ हाम्रो हुनुपर्ने गाइस है, दामी हुन्छ नि यो। अलिकति लेभल मिलायो भने त है, बाँडिदियो हो।
आउन भाइ।
अब यहाँ भइसक्यो भने अब हुनसक्छ भने चाहिँ अब पार्टनरसिप गर्दा हुन्छ।
हजुर हजुर यहाँ त दोकानै थियो, दोकान चाहिँ चलाउँछ अहिले पनि?
के छ दादा?
दोकान चाहिँ चलाउँछ कि, अन्त
ए हजुर
मजाले खेल्नु नि त यहाँनिर है।
यसो
हजुर
पिकनिक खेल्नु पाउँछ हौ यहाँ बेसी।
हुन सक्यो भने चाहिँ पार्टनरसिप है
हजुर हुन्छ नि यहाँनिर।
यहाँ त मान्छे बेसी
कन्ट्याक्ट गरौँ न।
लु है हामी चाहिँ आइपुग्यो। किन यो गहिरो होला त भाइ?
यो ठिकैको छ, यो बिचमा चाहिँ ठिकै छ।
सफा भएर नदेखेको त, बेटाको सुरु भयो नि हौ। म चाहिँ नपस्ने गाइस। बस न हौ तिमी, के हो के हुँदैन, हाम फाल्छौ न यहाँबाट।
जाडो भन्यो उही हाम फाल्यो भने त अहिले
लु है अब चाहिँ हामी यहाँबाट निक्लेको हो। मजा आयो एक्लै खेलेर, एक्लै खेलाइ भयो, ऊ हाफ प्यान्ट ल्याएर हावामा खेलेको जस्तै गरेर खेलेको।
भाइले भनेको यो रुख चाहिँ बरको
जाडो भयो क्या, जाडो।
त्यसै तर घुम्नु पनि पर्छ क्या कोही बेला है।
मजा आउँछ नि।
एकछिन हिँड्दा थाक्छ नभए। आम्मामा। पहिला चाहिँ पुरा हिँड्थेँ गाइस हो म, आजकल चाहिँ हिँड्ने बानी हराइसक्यो, त्यसले गर्दा थाक्छ नि त। जति हिँडेको त्यति राम्रो हो खास चाहिँ। हजुर
पौडी खेल्नु चाहिँ अचानक रुइदिनु मन लाग्छ नि मलाई।
किन
हेर्दा हेर्दा 19 वर्ष पनि लाग्नु आँटिसक्यो नि हौ।
ला यो त बनाउनु पर्छ नि भिडियो।
रुनु मन लाग्छ अरे? 19 पुग्नु आँट्दा गाइस हो, 18मा खेल्दैछ नि त अहिले है। भिडियोमा अरूले त पुरा ठुलो देख्दो रहेछ कि रियलमा यत्रो छ भन्छ कोच है।
रियलमा चाहिँ अब सानो सानो रहेछ नि त, म पनि झुक्किएँ नि हौ।
तपाईँले पनि भिडियोमा त ठुलो देखेको थियो है।
मैले भिडियोमा त अब एकदमै म्याच्योर नै देखेको थिएँ हौ।
मैले भिडियो स्टार्ट गर्दाखेरि 14 वर्षको त थिएँ म।
25हरूको देख्छ नि, 25-26। हाम्रो रिकेश चाहिँ आइसकेको छ यहाँनिर, कालिम्पोङबाट रकेट आएछ।
यस दा आइपुग्यो भर्खर है, भर्खर।
यहाँको अनर चाहिँ हाम्रो भाइ है।
अनि
अब चाहिँ हामी कहाँ जाँदैछ?
ए मेरो रिकेश त कहिले आउनु भएको या ब्रो?
भर्खर अब चाहिँ हामी
अब चाहिँ कहाँ
औ डल्लो
हाम्रो सिटोङको एकदमै दामी जग्गा
दामी ठाउँ
अब फेरि घुम्नु
भ्यू पोइन्ट।
हामी गइरहेको, तर फेरि जानुपर्छ।
पौडी खेलेर आएको हो।
ल जाउँ, यिनीहरूले ढिलो गर्छ।
जो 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 छिटो छिटो छिटो, get in the side in the भित्र।
अँ पछाडि राख्नुपर्छ बच्चाहरूलाई, राजा अगाडि बस्छ।
राजा आगे बढेगा।
ओइ जाउँ केटा हो छिटो। ल गाइस अब रात पनि पर्दैछ है, हेर्नु सक्नुहुन्छ। अनि अब यहाँबाट कति टाइम लाग्छ?
यहाँबाट आधी घन्टा।
आधी घन्टा लाग्छ। ल जाउँ भाइ।
हे ready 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 ready,
हामी चाहिँ आइसक्यौँ आलडाँडा। अनि अहिले चाहिँ पुरा रात परिसक्यो, अब केही देख्दैन कि यहाँनिर है।
अब कुहिरो लागेको हेर्ने अँध्यारोमा भन्नु न।
कुहिरो लाग्यो खालि नि। के भन्छ गाइजहरू,
तपाईँले तल
भक्ति हो, भक्ति नै हो।
यस्तो अवस्था छ है ल गाइस है।
केही नदेख्ने हो त्यो।
जहिले पनि रात खालि हुन्छ हाम्रो जहाँ गयो। आलडाँडा त आयो तर रात परेर त केही देखेन है।
ए खतम, भोलि मर्छ।
के डाँडा देख्यो अरे?
आल डाँडा।
एकछिन ल दादा, त्यतिकै राख्नु ल, अलिकति कपाल कोर्छु।
आल डाँडा चाहिँ देख्यो।
ए कपाल गर्छु अरे।
यतिको चाहिँ हुनु पऱ्यो नि हौ, काङ्गिया बोकेर हिँड्छ।
बस बस बस,
कुन चाहिँ इयरको मान्छे हौ? पहिलाको हो क्या हौ?
यो 16 कपाल कर मालिक।
59को।
कपाल उठेको हेर्नुहोस् है, कति कति हावा थियो होला।
86।
तल त यति साह्रो गरम छ, यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ फगी। आम्मामामै
फगी चाहिँ यस्तो डर लाग्छ यहाँनिर।
आम्बो, रातो साप हेर्नु सक्नुहुन्छ गाइज है, कत्रो। यहाँ त उठेको हेर, उठेको उठेको हेर, उ यार। ए ए ए भुइँ।
One day later.
Good morning सबैजनालाई। अनि अब चाहिँ म यहाँबाट निक्लिँदैछु। अनि म एक्लै फर्केँ, किन भन्दाखेरि चाहिँ भाइहरूले बस्नु भन्दै थियो नि त, अनि मैले चाहिँ केटाहरूलाई छोडिदिइराखेको छु, अहिले आउँछु भनेर चाहिँ ढाँटिदिइरहेको छु नि त। अहिले मार्छ फेरि अहिले गएन भने हो। सो त्यसले गर्दाखेरि चाहिँ म गएको। अनि हेर्नु सक्नुहुन्छ है, बेलुकाको त्यस्तो भिडियो चाहिँ क्लिप गर्नु पाएन गाइज है। अनि त्यही हो, जे होस् रमाइलो भयो है। यहाँ चाहिँ अब एकदमै रमाइलो छ नि त। अनि हामी माथि पनि गएको थियो है आलडाँडा, त्यहाँ त अब एकदमै चिसो फगीले गर्दा केही देखेन, राति पनि पुगेर। अनि आज पनि मजाले घुम्नुपर्छ भन्दै थियो नि त, फेरि अब सब पनि जानै पऱ्यो आफै होइन। त्यसले गर्दाखेरि चाहिँ म फटाफट निक्लिँदैछु। अर्को भिडियोमा छिट्टै भेटौँ होला। अनि बाई बाई।